अब आउने कोरियन भाषाको एक्जाममा इपिएसको भनाइअनुसार सबैले आवेदन भर्न नपाउने समाचारले कोरियन भाषा पढिरहेका र एक्जाममा एक नम्बरले असफल भएका विद्यार्थीहरूलाई धेरै नै चिन्ता दिएको पाइन्छ। दिनरात मेहनत गरेर पढेर पनि कोरियन भाषाको फारम नै भर्न पाएन भने अब कोरियन पढ्नुको के अर्थ? पास होला फेल होला त्यो एक्जाम दिएपछि थाहा हुने कुरा हो, तर फारम नै भर्न पाएन भने वर्षौंको मेहनत, समय, पैसा खेर जाने भयो भन्ने विभिन्न कुराहरू तपाईहरूको मनमा आउनु स्वाभाविक हो। मेरो विचारमा मैले भन्नुपर्दा एक्जाम सबैले दिन पाउनुपर्छ, कहीँ कसैको मेहनत समय खेर नजाओस्। यस्तो नियमले मान्छेमा निराशा हतोत्साहित गर्ने काम हुने भयो। इपिएसले यस्तो नियम ल्याउनु भनेको लाखौं विद्यार्थीको मनोबल घटाउनु हो र उनीहरूको भविष्यसँग खेलवाड गर्नु हो। एक्जाम दिने विद्यार्थी बढी भए भनेर यस्तो नियम ल्याउनु उचित होइन। अरू पनि उपाय खोज्न सकिन्छ, तर एक्जाम फारम नै भर्न नपाउने भन्ने नियम बनाउनु गलत हो। बरु यसको सट्टामा इपिएसले एकैचोटि सबै क्षेत्रमा आवेदन खुलाएमा विद्यार्थीहरू हरेक क्षेत्रमा विभाजन भएर एक्जामको समय पनि कम लाग्नेछ। जस्तै म्यानुफ्याक्चर, एग्रिकल्चर, सिप बिल्डिङ सबै क्षेत्रको एक्जाम एकैचोटि खुलाएमा जसलाई जुन क्षेत्रमा दिन मन लाग्छ त्यसमा दिनेछन् र यसरी यदि 70,000 आवेदनकर्ता पुगे भने तिनैवटा क्षेत्रमा बाँडिनेछन् र तीनवटै क्षेत्रको एक्जाम एकैचोटि हुने भएकाले समय पनि कम लाग्ने भयो र आवेदनकर्ता पनि हरेक क्षेत्रमा बाँडिएर प्रत्येक क्षेत्रमा थोरै हुने भए र कटलाइन पनि थोरै हुने भयो। अब कुरा गरौँ इपिएसले दिएको उदाहरणका आधारमा यो कुरा प्रष्ट पारिदिनेछु कि कतिको कोटामा कतिजनाले फारम भर्न पाउनेछन् र कतिजनालाई उत्तीर्ण गराइनेछ। 2081 साउन महिनाको 27 गते कारोबार डेली न्युजपेपरबाट प्रकाशित भएको इपिएस सम्बन्धी समाचारमा 1000 जनाको कोटामा 9000ले मात्र आवेदन दिन पाउनेछन् र 3000लाई पास गराइनेछ भनेर भनेको छ। र अब यहाँ 1000को कोटामा 9000ले फारम भर्न पाउनेछन् भने 8000को कोटामा अब कतिजनाले फारम भर्न पाउलान् त? 1000मा 9000ले, 8000मा 9000 इन्टु 8 गर्दाखेरि 72,000ले फारम भर्न पाउनेछन्। अब यहाँ कति नै फरक भयो र कुरा चाहिँ पहिलाको जस्तै भयो नि। र अर्को कुरा 1000को कोटामा 3000 पास गराउने कुरा गरेको रहेछ भने अब यहाँ 1000को कोटामा 3000ले पास गराउने छ भने 8000को कोटामा 8 इन्टु 3 गर्दाखेरि 24,000ले पास गराउने कुरा भयो त। यो त बढी नै पास गराउने कुरा भयो त। यसरी 8000को कोटामा 24,000 पास गराउनु पर्ने देखियो त इपिएसको उदाहरण अनुसार। तर साथीहरू, यो इपिएसले दिएको उदाहरण मात्रै हो। यसरी 8000 कोटामा 24,000 पास गराउने हो भने त इस्यु पीडितको समस्या कहिले पनि समाधान हुने छैन। त्यही भएर यो एउटा उदाहरण मात्रै दिनुभएको हो। मलाई जहाँसम्म लाग्छ 1000को कोटामा 9000 आवेदन लिन पनि सकिएला, तर 1000को कोटामा 3000 पास गराउने कुरा चाहिँ मिल्दैन, किनभने 8000 कोटामा 3000को दरले 24,000 पास गराउनु पर्ने देखिन्छ। अलि नमिल्ला जस्तो देखियो। 1000को कोटामा 3000 पास गराउँदैन, हामीले यति नै बुझ्नु पर्यो कि यो इपिएसले दिएको एउटा एक्जाम्पल मात्रै हो।